अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर 9 महिनापछि पृथ्वी फर्किएका छन्। भारतीय मूलकी नासाकी अन्तरिक्ष यात्री विलियम्स र उनका सहयात्री विल्मोर गत वर्ष 8 दिनको अन्तरिक्ष अभियानमा गएका थिए, जुन 9 महिनासम्म लम्बियो। तर अन्ततः दुवै अन्तरिक्ष यात्री आज बिहान अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट पृथ्वीमा फर्किएका छन्। सुनिता विलियम्स र बुच विल्मोरले गत वर्ष जुन 5 मा बोइङ स्टारलाइनर अन्तरिक्ष यान मार्फत उडान भरेका थिए। उनीहरूको फिर्ती भने स्पेस एक्सको ड्र्यागन अन्तरिक्ष यान मार्फत गरियो। नासाका निक हेग र रोस्कोस्मोस अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभसँगै दुई अन्तरिक्ष यात्रीहरूले 17 घण्टा लामो घर फर्कने यात्रा गरेका थिए। फ्लोरिडाको तटबाट समुद्रमा अवतरण गर्नु अघि अन्तरिक्ष क्याप्सुलले आफ्नो प्यारासुट खोलेको थियो। नेपाली समय अनुसार आज मार्च 19 बुधबार बिहान 3:45 मा नासाका दुवै अन्तरिक्ष यात्रीले फ्लोरिडाको तटमा सुरक्षित अवतरण गरे। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट प्रस्थान गरेको केही घण्टापछि स्पेस एक्स क्याप्सुल मेक्सिको खाडीमा प्यारासुटबाट उडेको थियो। नासाले अन्तरिक्ष यात्रीहरूको अवतरणको भिडियो पनि जारी गरेको छ। सुनिता विलियम्स र बुच विल्मोर आईएसएसमा जाँदा उनीहरूको मिसन केवल 8 दिनको लागि थियो, तर यस समयमा अन्तरिक्ष स्टेसनमा प्राविधिक गडबडीका कारण नासाले स्टारलाइनर खाली गर्नु पर्यो। त्यसपछि अन्तरिक्ष यात्रीहरूलाई अन्तरिक्षमा नै राख्नु पर्यो। प्राविधिक समस्याका कारण उनीहरूको फिर्ती फेब्रुअरी 2025 सम्म स्थगित गरिएको थियो। अन्तरिक्षबाट पृथ्वीमा फर्किएपछि सुनिता विलियम्स र उनका मिसन सहकर्मीहरूलाई स्ट्रेचरमा सुताएको थियो। प्रोटोकल अनुसार त्यसो गर्नु अनिवार्य छ। यो काम अन्तरिक्ष यात्रीहरूले नै गर्नुपर्छ, किनभने अन्तरिक्षबाट फर्केपछि अन्तरिक्ष यात्रीहरू तुरुन्तै हिँड्न सक्दैनन्। यति बेला उनीहरूको शरीरमा धेरै परिवर्तनहरू भइरहेका हुन्छन्।